ल यो कौसीमा जति पनि प्यारापेट वालहरू लगाइन्छ हैन, प्यारापेट वालहरू हामीले टेक्निकली भन्ने हो भने 9 इन्चकै लगाउँदाखेरि बढी स्टेबल हुन्छ, किनभने त्यो इँटाहरू क्रिस क्रस गरेर बसेको हुन्छ र भूकम्पको समयमा त्यो लड्न सक्ने सम्भावना कम हुन्छ हैन। तर अब कतिपय अवस्थामा क्लाइन्टहरूले 4 इन्चीकै वाल लगाउनुहुन्छ है, विशेष गरेर यो टपहरू दिएको ठाउँमा लोड कम हुने हिसाबले हामीले 4 इन्ची पनि लगाउन सक्छौँ हैन। जेरो साइडमा चाहिँ 9 इन्ची लगाउँदा बेटर हुन्छ है। तर अब व्यवहारिक पाटो पनि हुन्छ, कति क्लाइन्टहरूले 4 इन्ची मात्र लगाउने गर्नुहुन्छ हैन। अब यो 4 इन्चीको वाल लगाउने सन्दर्भमा हामीले त्यो 4 इन्ची वाललाई कसरी बलियो बनाउन सक्छौँ हैन, विशेष गरेर भूकम्पको समयमा आउट अफ प्लेन फेलर भनेको यो झर्न सक्ने सम्भावना बढी हुन्छ नि त, त्यो नहोस् भनेर हामीले यसलाई कसरी बलियो बनाउन सक्छौँ त्यसको बारेमा मैले थोरै जानकारी दिन चाहेँ त। त्यस्तै यहाँनिर हेर्नु, त्यो जेरो फेसको वाल हो। जेरो फेस भनेको टाँसिएको ठाउँमा चाहिँ हामीले यो वाल 3 फिट लगाउँछौँ, त्यसपछि 3 इन्चीको सिलब्यान्ड दिन्छौँ है। अनि सिलब्यान्डको डन्डी हामीले 12 को युज गर्छौँ र यसरी हेर्नु त, यसरी हाम्रो पिलरको भित्रबाट छिराएर लान्छौँ। अनि हामीले पिलरहरू सबै पछि भर्छौँ के। अनि जति पनि पिलरको भाग छ, पिलरको भागमा यसरी हामीले रफ दाँती छोडिरहेका हुन्छौँ क्या। यहाँनिर पनि हेर्नुभयो भने यसरी हामीले पिलरको भागमा दाँती छोडिरहेका हुन्छौँ, किनभने पछि हामीले पिलर भर्छौँ र पिलर भर्दाखेरि यो बन्धन बनोस् हैन, यो सबैलाई एकअर्कामा बानिएर बसोस् र भूकम्प आउँदाखेरि आउट अफ प्लेन फेलियर नहोस् भन्ने जुन हाम्रो कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट अनुसार हामीले यसलाई बाँध्न खोजेको होइन। र पछि हामीले यसलाई प्लास्टरहरू सबै गरिसकेपछि यो स्ट्रेन्थ राम्रै दिन्छ यसले होइन। अनि अर्को कुरा भनेको जति पनि हाम्रो 4 इन्चीको वाल छ, 4 इन्ची वालमा बिचबिचमा यसरी यो पायर भन्छ, साइडतिर यसलाई लट्ठा भनिन्छ होइन। यसरी 9 इन्चीको अरू 14 इन्चीको लट्ठाहरू हामीले दिन सक्छौँ क्या है। यसरी लामो भाग छ भने हामीले यो पायरको बिचको दूरी भनेको बढीमा 5 फिट है, 5 फिटदेखि म्याक्सिमम् 6 फिटसम्म हामीले डिभाइड गरेर अनि एउटा लट्ठा दिँदै फेरि 6 फिट लट्ठा त्यसरी डिभाइड गरेर दिइरहेका हुन्छौँ होइन। त्यसरी यो लट्ठाहरू चाहिँ ठाउँ ठाउँमा दिएर नै काम गर्नुपर्छ होइन। अनि अर्को कुरा भनेको जति पनि हामीले छोडेको ठाउँ छ होइन, भनेको यो हाम्रो आफ्नै ठाउँ भयो नि, आफ्नै ठाउँमा चाहिँ हामीले 2 फिट वाल लगाउँछौँ, त्यसपछि 3 इन्चीको पट्टी दिन्छौँ कि। यो ढलानको पट्टी चाहिँ इम्पोर्टेन्ट हुन्छ है, किनभने हामीले पछि एसएसको रेलिङ राख्दा, स्टेनलेस स्टिलको रेलिङ राख्दा अर आइरनको रेलिङ राख्दाखेरि ड्रिल गरेर क्ल्याम्प गरेर यहीँबाट निकाल्ने हो कि। अब इँटा मात्र छ भने त इँटामा क्ल्याम्प गर्दा बलियो हुँदैन नि त, प्लास्टरमा क्ल्याम्प गरेको बलियो हुँदैन। त्यो भएर ढलानको पट्टीमा उनीहरूले ड्रिल गरेर क्ल्याम्प गरेपछि यसबाट प्रपर स्ट्रेन्थ आउँछ अनि राम्रो एङ्कर पाउँछ क्या। त्यो भएर माथिको भाग चाहिँ हामीले यसरी एउटा ढलानको पट्टीले घुमाउनु पर्छ होइन। र रेलिङ राख्ने भागमा चाहिँ 2 फिट वाल लगाएर यो दिँदा बेटर, किनभने अब कतिपय अवस्थामा यो सानो वाल लगाएर अनि रेलिङको मात्रै डिजाइन गर्ने गरेको देखिन्छ होइन। अनि नर्मली रेलिङ हामीले यसरी तेर्सो राख्छौँ नि, त्यो भएपछि सानो बच्चाहरू जो त्यो अलिक बुझ्ने भइसकेका हुँदैनन् होइन, उनीहरू त्यो चढेर त्यस्तो लड्ने गरेको पनि समाचारमा सुनिन्छ, त्यस्तो घटनाहरू पनि सुनिन्छ क्या। त्यो भएर 2 फिट लगाउने होइन, त्यसपछि त्यसको माथि बल्ल रेलिङको डिजाइन दिँदा बेटर के। अरू तपाईँले सानो वाल लगाउनु भएको छ भने रेलिङ चाहिँ यसरी ठाडो ठाडो गरेर राख्ने, जसमा बच्चाहरू चढ्न नसकोस् क्या है। यो 2 फिट वाल अनि त्यसपछि रेलिङ हुँदाखेरि 2 फिटको भागबाट चढ्न सक्ने बच्चा भनेको बुझ्ने नै हुन्छ होइन। सो त्यो लजिक अनुसार हामीले 2 फिट वाल लगाएर अनि स्टिल ब्यान्ड गरेर त्यसको माथि यो स्टिलको डिजाइन दिने हिसाबले गर्छौँ होइन। अनि यो जति पनि हाम्रो तल कौसीमा जाने भर्याङ छ होइन, अब यहाँनिर हेर्नु त हामीले यो पिलर होइन, पिलरबाट हामीले यो भाग 30 इन्ची टप तानेका छौँ होइन। तर यहाँनिर हेर्नु त्यो जुन भर्याङको ठाउँमा चाहिँ हामीले जस्ट 10 इन्चीको टप तानेका छौँ कि। यसलाई पनि यदि त्यो सरह 30 इन्चीको टप तानेको थियौँ भने यो भर्याङ त अझै उता पुग्छ नि त, भन्न खोजेको। जति हामीले यहाँनिर कम गऱ्यौँ, हामीले उतापट्टि भर्याङलाई पनि भित्र ढकेल्न सक्यौँ र त्यहाँ स्पेस अलि राम्रो पाउँछ कि है। अब यसलाई 30 इन्ची दिएर अनि त्यहाँबाट भर्याङ राख्नु जरुरी छैन। तर फेरि त्यो भन्दैमा यहाँनिर टपै नदिकन भर्याङ राख्दाखेरि चाहिँ फेरि त्यो पानीहरू पुरै तैलेर तलपट्टि पुरै भिजाउँछ। त्यो भएर सर्टेन टप मैले चाहिँ ठ्याक्कै यो 10 इन्चीको टप दिन्छु होइन। अनि जहिले पनि मैले पर्सनली क्लाइन्टहरूलाई सल्लाह दिँदाखेरि जुन कौसीको भर्याङ छ, कौसीको भर्याङ त भरिसक्यो त्यस्तो स्टेप क्या है, स्टेप भनेको यस्तो ऊ त्यो घरमा हेर्नु भने हेर्नु त यस्तो स्टेप क्या, गोलो नराख्ने, नर्मली गोलो भर्याङ हुन्छ नि होइन, ऊ त्यस्तो गोलो भर्याङहरू नर्मली कौसीमा राखिन्छ क्या। त्योभन्दा बेटर चाहिँ ती भर्याङहरू हुन् क्या, सजिलो हुन्छ एक्सेस गर्नलाई होइन। त्यही हिसाबमा हामीले यहाँ राख्न खोजेको हो। अनि त्यो हुँदाखेरि हामीले यो भाग 30 इन्ची छोडेर त्यसपछि 30 इन्चीको टप तानेको र यहाँनिर जस्ट 10 इन्चीको टप तानिएको छ र पछि यहीँ भर्याङ बस्छ। र यहाँनिर भर्याङको जुन खुड्किला दिँदाखेरि चाहिँ कम्तीमा पनि 13वटा दिँदा बेटर है त, दुईले भाग नहुने दिँदा बेटर होइन। त्यो वास्तुको नियम पनि हो र साथसाथै तपाईँले हाइटको क्यालकुलेट गर्दाखेरि पनि 13वटा दिँदाखेरि बढी बेटर हुन्छ कि है। अब यो कौसीको भर्याङलाई धेरै ठुलो ठुलो राइजरको हाइट दिने गरेको देखिन्छ होइन, जबकि कौसीमा मम्मीहरू होइन अनि हजुरबा हजुरआमाहरू चढ्दाखेरि उहाँहरूलाई धेरै गाह्रो हुन्छ कि। त्यो भएर कौसीको जुन भर्याङ छ त्यसलाई पनि थोरै कम्फर्टेबल बनाउन जरुरी छ होइन। घाम ताप्ने होइन, अब अलिकति भ्यू हेर्ने अथवा इन्टरटेन गर्ने ठाउँ लगभग कौसी नै हो काठमाडौँमा होइन, किनभने तल थोरै जग्गामा घर बनाइएको हुन्छ, माथि कौसीमै आएर रमाइलो गर्ने हो। त्यो भएर भर्याङमा चाहिँ धेरै ठुलो ठुलो राइजर दिनुभन्दा पनि कम राइजर हाइट भनेको त्यही हामीले नर्मली 7 इन्ची दिइरहेका हुन्छ। 7 इन्ची हुने हिसाबले 13देखि 15वटा खुड्किला दिने हिसाबले त्यो अनुसार सिधा खालको है, अर तपाईँले यसरी यल आकारको होइन फलामकै भर्याङ राख्दाखेरि बेटर हुन्छ होइन। यो कतिपय अवस्थामा यहाँनिर पनि ढलानकै भर्याङ गरेको देखिन्छ होइन, त्यो चाहिँ बेटर होइन है, किनभने त्यो चिप्लिन्छ, पानी पर्छ होइन, लेउ लाग्छ, त्यो ग्रेनाइटहरू राखेर गरिन्छ नि होइन, त्यसमा त अब पानी पर्छ, लेउ लाग्छ, चिप्लिने समस्या बढी हुन्छ कि। त्यो भएर आइरनकै भर्याङ बनाउने, भर्याङ बनाउँदाखेरि जुन हाम्रो खुड्किला छ, खुड्किलामा यस्तो खालको यसरी राख्ने कि त्यो प्लेटहरू, त्यो भएपछि अलि एङ्कर आउँछ, चिप्लिन सक्ने समस्या अलिक कम हुन्छ होइन। त्यसको बारेमा त मैले छुट्टै भिडियो बनाएको छु, गएर हेर्न सक्नुहुन्छ है। अब यो नर्मली म भिडियो सानो बनाउने भनेर मोबाइल निकालिरहेको हुन्छु, अनि इन्फर्मेसन दिँदा दिँदै कति इन्फर्मेसन एकैचोटि दिन मन लाग्छ अनि दिइरहेको हुन्छ नि, भिडियो लामो भइहाल्छ क्या। जानकारी दिने हो है, अब जानकारी दिँदाखेरि सबै जानकारी दिउँ जस्तो लाग्छ, त्यो हिसाबले मेरो भिडियोहरू लामो भइरहेका हुन्छन् होइन। ल,